मैले अरबपति साथीहरूलाई भनेको थिएँ कि तपाईँहरू सडकपति हुनसक्छ, सुध्रिनुहोस् सुध्रिनुहोस् भनेर। मैले 36 वर्षदेखि पढिरहेको छु के देशमा किन यस्तो भइरहेछ, देश किन यस्तो लथालिङ्ग भइरहेछ। मैले भनेको थिएँ कि सडकपति हुनसक्छ अरबपति साथीहरू, तपाईँहरू राम्रो काम गर्नुहोस्। जनता धनी भयो भने तपाईँहरू झन् तपाईँहरूको धन थुप्रिँदै जाने हो। मेरो अध्ययनले त्यही देखिन्छ। जनतालाई तपाईँहरूले ढाँट्ने, छल्ने, झुक्काउने, सरकारसँग मिल्ने गरेपछि तपाईँहरूको धन बढ्नु सक्दैन। तपाईँहरूको धन बढ्ने भनेको जनता धनी हुनुपर्छ। जनता धनी हुनु यो तरिकाले हुँदैन। तपाईँहरूले चाहिँ ल एन्ड अर्डरलाई आफूले पनि मान्नुहोस् अनि जनतालाई पनि मान्ने कुराहरू गराउनुहोस्। मैले भनेर बिन्ती गरेँ कि सिएसएसआर नेपालमा गएर हेर्नुहोस् त। मैले भनेको कुरा आज बिस्तारै पुग्दैछ। अब म अर्को कुरा के भन्छु भने म जजहरूलाई पनि के भन्छु, किन चाहिँ हाइकोर्ट हाम्रो होइन जल्यो, किन हाम्रो चाहिँ सुप्रिम कोर्टहरू जल्यो, जलायो, त्यहाँ प्रश्न छ कि। त्यस कारणले म फेरि भन्छु, अब जज साथीहरू सुध्रिनुहोस् सुध्रिनुहोस्, न त तपाईँहरूको पावर अहिले छ, तपाईँहरू हुनुहुन्छ, तर 5-6 वर्षपछि 10 वर्षपछि तपाईँहरू फेरि नर्मल मान्छे हुन्छ। त्यसपछि तपाईँहरूलाई पनि बाटोभरि घिसार्दै लगेको, हातभरि हातकडी लगाएको मैले देख्नु नपरोस्। किनभने सुध्रिनुहोस्। किन जलायो, किन जलायो जनताले भने प्रश्न आफैले आफैले गर्नुहोस्, किन अदालत जलायो भनेर होइन। तपाईँहरूले न्याय दिँदाखेरि चाहिँ बराबर एउटै आँखाले तराजु जस्तो दिनुहोला, नत्र तपाईँहरू पनि बाटोमा फेरि घिसिँदै आउने दिन नआउला भन्नु म सक्दिनँ। किनभने अब जनता पहिलेको जस्तो छैन होइन। एउटै नर्मलमा पनि, एउटै कानुनमा पनि एउटै मान्छेलाई अर्कै कानुन, त्यही गल्तीमा अर्को मान्छेलाई अर्कै कानुन दिँदै जानुहोस्, तपाईँहरू पनि बाटोमा घिस्राउँदै आउने दिन होला। हुन त यो युट्युब सुनेर अपमान गर्यो, बेइज्जत गर्यो भन्नु होला। म जज साथीहरूलाई के भन्छु भने किन डर, हामी नर्मल मान्छेले देख्दा पनि तपाईँको चाहिँ न्याय चाहिँ दुई तरिकाले भइराखेको पहिलेदेखि देखिरहेको छौँ। न्याय दुई तरिकाले भइरहेको देखेको छौँ। एउटै किसिमको गल्तीलाई दुईवटा पनिसमेन्ट दुई किसिमको होइन, तुरुन्तै छोडिदिने या जेल लगाउने गरिरहेछ कि यो हुनु भएन। मैले पहिले अरबपति साथीहरूलाई भनेको थिएँ कि तपाईँहरूको सम्पत्ति जति छ त्यतिमै उ गर्नुहोस्। अब यो चाहिँ राजनीतिक पार्टीहरूसँग मिलेर, न्यायाधीशहरूसँग मिलेर नराम्रो काम नगर्नुहोस्, मैले भनेकै हो कि सडकपति हुन्छ है तपाईँ हुन्छ भन्ने भने मैले कति भनेको छु क्या। त्यस्तै मैले न्यायाधीशहरूलाई पनि, श्रीमानज्यूहरूलाई पनि, तपाईँहरू पनि सडकमा घिस्रेको हेर्नु नपरोस् है, जनताले घिसारेको। त्यस कारणले सुध्रिनुहोस्, प्लिज सुध्रिनु होला, यही भन्न म चाहन्छु। धन्यवाद।